नमस्कार, तपाईहरुकै आफ्नै कार्यक्रम, आफ्नै आवाज अनि आफ्नै संगालो चिल्ड्रेन्स क्लब, यो बालबालिकाको आवाज हो। यस कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी बालबालिकाकै विषयमा बालबालिकासँग नै कुराकानी गर्ने गर्छौँ र सँगसँगै बालबालिकाको क्षेत्रमा कार्यरत व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने गर्छौँ। चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो। यो कार्यक्रम हरेक शनिबार 4:25 आउने गर्दछ र 5 बजेसम्म यहाँहरूको साथ हामी अपेक्षा राखेका छौँ। र आज हामी चिल्ड्रेन्स क्लब कार्यक्रममा के विषयमा कुराकानी गर्दैछौँ भन्ने छोटो जानकारी दिन चाहन्छु। तपाईहरूमध्ये धेरैजनालाई लेख्न मनपर्छ होला। आफ्नो दिमागमा भएको थुप्रै कुराहरू आफ्नो कलमको माध्यमबाट धेरैलाई सुनाउन मन पनि पर्छ होला र कतिजनालाई मन लाग्छ तर गर्न चाहिँ आउँदैन भन्ने पनि हुनसक्छ। पढ्न मनपर्ने, लेख्न मनपर्ने र लेखेर अरूलाई सुनाउन पनि मनपर्ने सम्पूर्ण साथीहरूको लागि विशेष कार्यक्रम रहेको छ आजको कार्यक्रम। फेरि एकपटक चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो कार्यक्रममा स्वागत गर्न चाहन्छु म सुनिता डङ्गोल। र यस कार्यक्रममा भने आज दुईजना त्यस्ता व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका छौँ जसले भने कलमको मार्फतबाट आफ्नो थुप्रै कुराहरू सम्बोधन गर्नुहुन्छ। तपाईहरू जस्तै उहाँहरू भने बालबालिका नै हुनुहुन्छ र उहाँहरूले भने तपाईहरू जस्तै नै पढ्नुहुन्छ र सँगसँगै लेख्नुहुन्छ। उहाँहरूलाई हामी कार्यक्रममा स्वागत गर्दैछौँ। Welcome to our program.
Thank you so much.
दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
र सँगसँगै आज भने हाम्रो स्टुडियोमा थुप्रै साथीहरू पनि आउनुभएको छ जसले भने आफ्नो प्रश्न पनि राख्नुहुनेछ। सबैजनालाई स्वागत छ। Welcome to our program. अब हामी कार्यक्रम सुरु गरौँ इन्ट्रोडक्सनबाट।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ विपना अधिकारी हो। म चाहिँ हाल अहिले डिएभी कलेजमा ग्रेड 12 मा पढिरहेको हो। अनि म चाहिँ एउटा स्पोकन वर्ड पोइट हो अनि म स्पोकन वर्ड पोइट्री गरिरहेको छु। Thank you.
Thank you.
नमस्ते, मेरो नाम विज्ञता कार्की हो। म अहिले एम्बिसन एकाडेमीमा कक्षा 11 मा पढिरहेकी छु। म एक बाल साहित्यकार हुँ र म आवरण चित्र पनि कोर्ने गर्दछु।
सुरु गरौँ विज्ञताबाट है त। तपाईँले यति धेरै कुराहरू लेख्नु भएको छ, कथा, कविता, त्यसै गरी निबन्ध र यति मात्र नभइकन चित्र पनि कोर्नुहुन्छ।
हजुर।
यो सबै कुराहरू चाहिँ एकैसाथ गर्नुहुन्छ, पढ्नु पनि हुन्छ। सुरु कहाँबाट भयो अलिकति जानकारी दिउँ न हामीलाई।
हजुर, मेरो चाहिँ अभिभावक आमा बाबा दुवैजना साहित्यकार हुनुहुन्छ। सायद सिङ्गल चाइल्ड भएको भएर पनि होला उहाँहरूलाई हरेक कार्यक्रममा सँगै लिएर हिँड्न सजिलो भयो। त्यसैले सराउन्डिङै साहित्यकारहरू बिच भएको भएर मलाई त्यसप्रति रुचि बढ्दै गयो अनि मैले पनि आफै लेख्न थालेँ। अनि त्यसै साथमा चाहिँ मेरो एकदम इम्पोर्टेन्ट इभेन्ट चाहिँ के हो भन्दाखेरि मेरो हरेक जन्मदिनमा मेरो बा आमाले किताब लेख्ने गर्नुहुन्छ। अनि त्यसै गरी मलाई पनि मेरो जन्मदिनमा म आफै किताब लेखौँ जस्तो लागेर त्यहाँबाट मैले सुरु गरेँ।
ओके, भनेपछि कति उमेरको समयदेखि ल अब हरेक जन्मदिनमा म किताब लेख्छु भन्ने सोच चाहिँ कति वर्षको उमेरमा आएको?
हजुर, 11 वर्षको उमेरमा चाहिँ आमा र मैले संयुक्त रूपमा एउटा किताब निकाल्यौँ, चित्रभित्र लुकेका शब्द। त्यसमा मेरो चित्र र आमाको कविता थियो। त्यसपछि मैले एक्लैले पनि सक्छु अब त भन्ने लागेर मैले मेरो भ्रमणको बारेमा यात्रा निबन्ध लेख्न खोजेँ, तर मलाई खै के भयो, मलाई चित्त बुझेन। त्यसपछि मैले त्यसलाई उपन्यासमा परिवर्तन गर्न खोजेर त्यसलाई आफ्नो व्यक्तिगत क्यारेक्टर्सहरू, आफ्नो मामाहरूलाई एउटा जनावरको रूपमा ढाँचामा राखेर एउटा उपन्यास तयार पारेँ। अनि 13 वर्षको उमेरदेखि चाहिँ मैले आफै लेख्न थालेँ।
विपना स्पोकन पोइट हुनुहुन्छ।
हजुर।
तपाईँले विभिन्न ठाउँमा गएर कविता वाचन गर्नुभएको छ, सँगसँगै जित्नु पनि भएको छ है,
हजुर।
हजुर।
र आफ्नो एक्सपिरियन्स त छँदैछ, सँगसँगै सुरुको दिनमा कहाँबाट चाहिँ म स्पोकन पोइट नै गर्छु भन्ने खालको कहाँबाट दिमागमा आयो?
फर्स्टमा चाहिँ म ग्रेड 10 मा पढ्दाखेरि चाहिँ वर्ड ब्यारियर्सको यस्तै उनीहरूको नेसनल पोइट्री स्ल्यामको प्रोजेक्ट हुँदाखेरि चाहिँ स्कुलमा आउनुभएको थियो हाम्रो। अनि समीप दादा, कृति दिदी उहाँहरू आउनुभएको थियो। अनि फर्स्टमा उहाँहरूले आफ्नो पोएम रिसाइट गर्नुभयो कि, अनि फर्स्टमा चाहिँ मलाई पनि राम्रो छैन जस्तो लागेको थियो। अब छन्दमा कविता लेख्ने यो कस्तो कथा जस्तो लागेको थियो।
अनि पछि फर्म डिस्ट्रिब्युसन भएको थियो, अनि मैले फर्म चाहिँ लिएँ, सबजना लिँदा म पनि लिन्छु भनेर फर्म लिएँ। अनि घर जाँदाखेरि अनफर्चुनेटली के भयो, मेरो फर्म च्यातियो। अनि म दिँदिनँ सोचिरहेको थिएँ। अनि भोलि स्कुलमा गएपछि मेरो एकजना साथीले तँ लेख्छस् बरु, म त लेख्दिनँ, तँ मेरो फर्म they नि त भनेको थियो। अनि मैले त्यसमै मेरो त्यो अर्थक्वेकवाला एउटा पोइम लेखेर एट्याच गरिदिएको थिएँ। अनि म सेलेक्ट भएँ। त्यस पछाडि वर्कसप भयो। अनि त्यस पछाडि चाहिँ अलिकति निखारिएरै म पोइट्री गर्न थालेँ।
अनि सेमी फाइनलसम्म पनि पुग्यो।
हजुर, अनि त्यसमा हाम्रो फर्स्टमा चाहिँ 200 जनामा वर्कसप भएको थियो, फर्स्टको चाहिँ इन्ट्रोडक्टरी चाहिँ। अनि त्यस पछाडि टप 25 भएको थियो, त्यस पछाडि टप 10 अनि टप 4सम्म भएको थियो रिजनल स्ल्याम हुँदाखेरि। त्यस पछाडि चाहिँ नेसनलको लागि आएको थियो अनि हामी सेमी फाइनलसम्म पुगेको थियो।
कङ्ग्रेचुलेसन्स।
Thank you.
विज्ञता, 13 वर्षदेखि हरेक जन्मदिनमा विशेष गरी बालबालिकाहरू जन्मदिन भन्ने बित्तिकै म केक काट्छु, ह्याप्पी बर्थडे भनेर रमाइलो गरेर साथीहरूलाई बोलाउँछु, आफन्तलाई बोलाउँछु अनि रमाइलो गर्छु भन्ने खालको सोच।
हजुर।
तर विज्ञताको चाहिँ अलिक फरक, हरेक जन्मदिनमा म किताब निकाल्छु भन्ने सोच है।
हजुर।
यो प्रेरणा सँगसँगै हरेक वर्ष किताब निकाल्नको लागि जुन प्रयास गर्नुपर्छ, निकै मेहनत निकै प्रयास त पक्कै पनि गर्नुपर्छ, त्यसमा परिवारको साथ कतिको छ?
हजुर, अब मैले भने मेरो इन्सपिरेसन नै मेरो अभिभावक हुनुहुन्छ, उहाँहरू दुवै साहित्यकार हुनुहुन्छ, त्यसैले मलाई त्यति गाह्रो भएन अरूलाई जस्तो पब्लिकेसन र प्रिन्टिङको काम उहाँहरूले सम्हालिदिनुहुन्छ। अनि प्यारेन्ट्सको एकदम 100% पनि 200% सपोर्ट साथ अघि बढिरहेकी छु।
विपना, तपाईँ चाहिँ विशेष गरी पोएम लेख्दा म यस्तो खालकोमा लेख्छु, यो विषयमा लेख्छु, अनि मेरो कुनै थिम हुन्छ अनि यो समयमा लेख्छु भन्ने खालको कुनै त्यस्तो डिसिप्लिन अथवा रुटिन केही छ?
कुनै पनि पोइटले सायद डिसाइड गरेर यही टपिकमा यही टाइममा लेख्छु भन्ने हुँदैन जस्तो लाग्छ। त्यो हिट अफ the moment नै अब म लेख्नुपर्छ भन्ने आएपछि लेख्ने कुरा हो, मनदेखि आएपछि जस्तो लाग्छ।
हामी यहाँ साहित्यको कुराकानी गरिरहेका छौँ, कविताको कुराकानी गरिरहेका छौँ, किताबको कुराकानी गरिरहेका छौँ, निबन्धको कुराकानी गरिरहेका छौँ। अब सबै कुरा सुनाउन त सम्भव नहोला, तर कविता सुनाउन चाहिँ पक्कै पनि सम्भव छ। कोबाट सुरु गर्नुहुन्छ त विज्ञता?
हजुर, म चाहिँ साहित्य सँगसँगै राजनीतिबाट पनि एकदम प्रभावित छु। अनि जुन वरिपरि समाजमा घटिरहेको घटनाहरूले चाहिँ मलाई पोइम लेख्न इन्सपायर गर्छ। त्यस्तै गरी मेरो कविताको शीर्षक छ मेरो देश बन्दैछ। सम्मान थाप्दै नयाँ सम्बन्ध गाँस्दैछ, भित्री खोक्लो शान्ति मास्दैछ, मेरो देश बन्दैछ। गुटको हुटमा फुर्ती लाउँदैछ, सरेआम कला जिउँदै मार्दैछ, मेरो देश बन्दैछ। चियो चर्चामा अब्बल छ, विरोधका मोर्चामा खै कता लुक्दैछ, सचेत हुनुपर्ने अचेत बन्दैछ, मेरो देश बढ्दैछ। यहाँ बजारमा सरकारको सियो भाला बन्छ, यथार्थ देख्ने आँखा चिम्म कानमुख बन्द छ, मेरो देश बढ्दैछ। एउटै खाटमा दुईटा बिरामी कोचिन्छ, सन्दर्भ सरकारी हस्पिटल। एउटै खाटमा दुईटा बिरामी कोचिन्छ, बाहिरी चुन उट्टामै संसार दङ्ग छ, मेरो देश अघि बढ्दैछ। रेल जहाज ल्याउने प्रयास जारी छ, तर गाडी पुग्ने बाटा लथालिङ्ग छाडिँदैछ, मेरो देश अघि बढ्दैछ। स्वार्थी छ दुनियाँ, सबैले बुझेकै हो, आफू निज स्वयं मात्र सुनिन्छ, स्वाभिमानलाई खै कहाँ पुर्दैछ, मेरो देश अघि बढ्दैछ। हो हल्लाले भरिपूर्ण छ, सत्यलाई देख्दा मुख बटार्छ, भ्रष्टाचारी र बलात्कारी धुमधाम उमारिन्छ, न्याय प्रमाण त खै कहाँ गुम्स्याएर लुकाइन्छ, पक्कै पनि मेरो देश बढ्दैछ। अघि बढ्दा बढ्दै यति बढिसक्यो, अघि बढ्दा बढ्दा यति बढिसक्यो, रोक्न खोज्दा झन् झन् लम्किन्छ। परिस्थिति जटिल बन्दैछ, तर आशा जारी छ, अटल छ। म त यही प्रतीक्षामा छु जब देश साँच्चीकै अगाडि लम्किन्छ। म त यही प्रतीक्षामा छु जब देश अगाडि लम्किन्छ। धन्यवाद।
वाउ!
ओके, त्यसै गरी विपनासँग पनि कुरा गर्न चाहन्छु। विपनाले कुन उमेरदेखि लेख्न थाल्नु भएको हो अनि त्यसै गरी परिवारको कतिको सपोर्ट अहिलेसम्म छ?
लेख्न त बच्चैदेखि नै लेख्थेँ। यस्तो प्रोग्रामहरू हुँदाखेरि अब कहिले स्कुलमा पोइम रिसाइटेसन छ भने म आफू चाहिँ पर्फर्म नगर्ने अनि म पोइम लेख्दिनँ नि भाइलाई गएर भनिदिए है भनेर भनिदिने, अनि त्यस्तो भयो। अनि लाइक म लेखेर हुन्थेँ, लाइक स्टोरी राइटिङ कम्पिटिसन जस्तै पनि लिटरेचरको जुनै पनि फिल्ड होस् होइन, एसे होस्, अनि मलाई लेख्न एकदम रमाइलो लाग्ने कि लेख्न पढ्न, अनि म यत्तिकै लेखिरहेको हुन्थेँ। अनि पछि क्लास 10देखि चाहिँ वर्ड ब्यारियर्स आएदेखि चाहिँ मलाई एकदमै त्यसबाट चाहिँ पर्फर्मै गर्ने हिसाबले यसो लेखेर कपीमा थन्क्याउने मात्रै होइन, मैले पर्फर्म गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँबाट नै पर्फर्म गर्न थाल्यो। अनि घरबाट त मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मेरो ड्याडी, कोही नसुने सुने नसुने नि ड्याडीले सुनिदिनुहुन्छ मेरो पोएम्सहरू। अनि त्यो तितो सत्यमा एकजना त्यो पोएटवाला क्यारेक्टर थियो नि, भनिरहेको छ नि लेखेर इरिटेट हुने गरी, अनि मलाई ड्याडीले चाहिँ तँ पनि त्यस्तै हुन लागिस्, तितो सत्यको कवि जस्तै हुन लागिस् भन्नुहुन्थ्यो क्या। लेख्ने बित्तिकै ड्याडी सुन्नु न सुन्नु न, अनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मम्मी ड्याडी सबैजनाले सुनिदिनुहुन्छ, फिडब्याक दिनुहुन्छ मैले कस्तो छ अनि राम्रो छ, एकदम इन्सपायर गर्नुहुन्छ, एकदम लेख्न चाहिँ एकदमै इन्करेज गर्नुहुन्छ फ्यामिली चाहिँ।
त्यसो भए त अब कविता सुन्नै पर्यो है, सुनाउनुहुन्छ?
हजुर, मैले यो पोएम चाहिँ म प्रायः कस्तो पोएमहरू लेख्छु भने जो पर्सनल होस्, सबैसँग रिलेटेबल होस् होइन। अनि एउटा फिमेल भएर चाहिँ एउटा जन्मिसकेपछि चाहे हाम्रो नेपाली सोसाइटी जतिसुकै अहिले मोडर्नाइज भयो भने पनि सबैजनाको त्यो माइन्डमा त्यो रुटेड नै भइसकेको छ कि त्यो कुरा, अनि कहीँ न कहीँ कहिले न कहिले एभ्री फिमेलले यो फेस गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यसैले मैले चाहिँ यो अनि मेरो मम्मीलाई एज अ क्यारेक्टर युज गरेर लेखेको पोएम हो। सो अनि स्पोकन वर्ड पोएट भएकोले गर्दाखेरि मेरो टाइटल चाहिँ छैन, मेरो पोएममा प्रायः टाइटल हुँदैन। सो मेरो पोएम यस्तो छ। मेरी आमा त्यो बट्टामा कैद स्वादिलो आँपको अचार जस्तै, अनि त्यो खण्डे थालका खण्डहरूमा सजिएका खानाका परिकार मानौ मेरा बुवाका परिवार हुन्, जसको कुनै खण्डमा पनि मेरी आमालाई एक पितको मात्र खनाइदिए, आहा परिकारमा पूर्णता। टिङ टिङ मन्दिरको घन्टी, बाबा म र मेरो भाइको आलराम अनि त्यो तुलसाको मुठबाट आउने मगमग अगरबत्तीको बासना। मन्दिरको घन्टीपछि घरमा अर्को घन्टी सक्रिय हुने गर्छ, हामी सबैको रुद्र घन्टी। घाँटीबाट चियाको घुट घुट्ट घुट्ट छिरेसँगै रुद्र घन्टी माथि तल तल माथि। मेरी आमा भर्खरै बोटबाट टिपेर ल्याएकी मकैकी घोगा जस्तै पुरिएकी छिन् पत्र पत्र यी सामाजिक पहेलीका खोसेलाहरूमा। मेरो अगाडि सधैँ जसो भट्याउँछिन् उनी समाजका नियमहरू, निलाम भइसकेका नियमहरू, यी समाजका मर्यादाहरू, मर्द र मर्दाङ्गीका कहाली लाग्दा कथाहरू, एक छोरीको इमान र पहिचान, गुमनाम भइसकेका पहिचानहरू बारम्बार बताउँछिन् यिनी यी समाजले बारिदिएका विषालु भारहरूका मर्यादा। आखिर को हो यो समाज? के हो यो समाज? यो समाजको शासनमा किन सङ्कुचित छ सोच? किन अपनाउन सक्दैन आत्मीयता र परिवर्तनको पहिरन? आमा किन गर्छौ अन्धविश्वासी परम्पराको पहरेदारी? के बुवा मर्दा तिम्रा आँखाबाट बगेका आँसुलाई आत्मीयताको बलेसीमा थाप्न थिएन र यो समाजको जिम्मेवारी? किन रङ्गहीन छ तिम्रो जीवनको रङ्गमञ्चको इन्द्रेणी? यो नलगा, यो नखा, यस्तो गर, उस्तो नगर, समाजले के भन्ला? समाज त सुसेली हो आमा, जति तिमी भित्रबाट फुक्छौ बाहिर सुस्केरा त्यति नै चर्कन्छ। अब त छाडिदेऊ आमा फुक्नलाई, शान्त हुन देऊ यी सुस्केराहरू। भाइ आमालाई सुनाउँदी हो रामको वीरता, तर मलाई सीताको अग्नि परीक्षा। आमा भाइलाई सुनाउँदी हो कृष्ण र गोपिनीको कथा, तर मलाई सुनाउँछिन् राधाको व्यथा। आमा भाइलाई सुनाउँदी हो पाण्डव र कौरवको महाभारत, तर मलाई द्रौपदीको चिरहरण। आमा भाइलाई सुनाउँदी हो महादेव र पार्वतीको प्रेम, तर मलाई सतीदेवीको जीवन त्याग। म तिमीलाई दोष दिन चाहन्न आमा। हजुरआमाले तिम्रा कलिला मस्तिष्कमा समाजको डरको खेती गरिन् अनि तिमी मलाई त्यही अनाज खुवाउन चाहन्छौ। हजुरआमाको हजुरआमाले पनि हजुरआमालाई सायद यिनै कुरा सिकाएर हुर्काइन् होलिन्। तर आमा, मलाई आकाशकै उडान रमाइलो लाग्छ, जहाँ बार पनि बादलका हुन्, जहाँ समाजका सुस्केरा शान्त भई सुरसुरिलो होस्, जहाँ आत्मीयताको आँगनमा स्वतन्त्रताका फुलहरूको सुगन्ध होस्, जहाँ गौतम बुद्धको पुरुषार्थ र मदर टेरेसाको मातृत्वको धुन एकैसाथ घन्किउन्। आऊ आमा अब अडेस लगाऊ, आऊ आमा अब अडेस लगाऊ, बिसाऊ आफ्नो गह्रौँ मन र भारी सोच मेरा बलिया पखेटाहरूमा, अनि सँगै उडाउला आजादीको उडान यो समाजका बारहरूभन्दा धेरै माथि। धन्यवाद।
Wow, amazing! सुनिरहँदा मलाई एकदम काँडा उम्रिरहेको थियो।
सबैले रिलेट गर्न सक्ने अनि त्यसै गरी बुझ्ने खालको, अनि त्यसै गरी आफूले भोगेको कुरा तर अरूले पनि बुझ्ने गरी लेख्नको लागि चाहिँ सबैभन्दा धेरै प्रेरणा कहाँबाट पाउनुहुन्छ?
मलाई चाहिँ म आफ्नै लाइफबाट नै एकदमै धेरै इन्सपायर्ड छु। म चाहिँ आफ्नै लाइफबाट, आफैबाट, फ्यामिली सबैबाट एकदमै इन्सपायर्ड छु अनि म यसरी नै लेख्छु।
अब मेरो प्रश्न सँगसँगै हाम्रो साथीहरूको पनि प्रश्न सुन्नु पर्ला, ठिक छ? हुन्छ? प्रश्न सबैभन्दा पहिला कसले गर्नुहुन्छ? ओके,
नमस्कार सबैजनालाई, मेरो नाम श्रद्धा शाही हो। म अहिले कक्षा 7मा अन्नपूर्ण स्कुलमा पढ्दैछु अनि मेरो प्रश्न चाहिँ विज्ञता दिदीको लागि हो। हामीलाई त यो स्कुलको होमवर्क 3-4 पेज ह्यान्डराइटिङ गर्नै कस्तो अल्छी, त्यत्रो धेरै टाइम लाग्छ। तपाईँले चाहिँ यत्रो धेरै किताब लेख्न कसरी भ्याउनुहुन्छ?
फर्स्टमा होमवर्कलाई प्रायोरिटी दिने, होमवर्क गर्ने, रिभिजन गर्ने, अनि त्यसपछि लिजर टाइम हुन्छ, भ्याकेसन टाइम हुन्छ। म चाहिँ भ्याकेसन टाइममा यो कामहरू गर्छु, त्यसैले सजिलो हुन्छ दुवै ब्यालेन्स गर्नलाई। तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ।
Thank you. त्यसै गरी अर्को प्रश्न कसले सोध्नुहुन्छ होला?
नमस्कार सबैजनालाई, मेरो नाम प्रिन्स कुमार गुप्ता हो। म पनि अन्नपूर्ण स्कुलमा पढ्छ। म कक्षा 7मा पढ्ने गर्ने हो। मेरो प्रश्न तपाईँको लागि हो, तपाईँको रोल मोडल को हुनुहुन्छ?
हजुर, रोल मोडल त सबैको हुन्छ, तर म के सजेस्ट गर्छु भन्दाखेरि रोल मोडललाई सिरियसली लिनु हुँदैन। किनभने यदि हामीले सिरियसली एकदमै त्यो एक्सट्रिम लेभलसम्म फलो गर्न गयो भने हाम्रो ओरिजिनालिटी बिलाउँदै जान्छ, उहाँकै आउन सक्छ। तर म प्राउड साहित्यमा चाहिँ म सरस्वती गेवाली, प्रदीप गेवाली अनि त्यसै गरी रमेश विकल, विनोद मञ्जनको किताबहरू पढ्ने गर्छु। अनि बाल साहित्यमा चाहिँ गायत्री विष्ट, सुशीला प्रधानङ्ग, विजय चालिसे, ध्रुव घिमिरे जस्ता राइटरहरूको किताब पढ्छु। हामीले इन्सपिरेसन लिने हो, टोटली फलो गर्नुपर्छ, गर्नु राम्रो हो चाहिँ भन्दिनँ म।
धन्यवाद। यसै गरी अर्को प्रश्न।
नमस्ते सबैजनालाई, मेरो नाम पलिस्ता नापित हो। म कक्षा 9मा पढ्दैछु र यो मेरो प्रश्न दुवैजनाको लागि हो। तपाईँले धेरै गर्दा कुन विषयमा कविता लेख्नुहुन्छ?
मैले अघि नै पनि भनिसकेँ होइन, अघि नै पनि मैले मेन्सन गरिसकेँ, मेरो पोएम्सहरू कस्तो हुन्छ भने त्यो पर्सनल होस् अनि अरूलाई पनि पर्सनल्ली नै मेरो पोएम फिल होस् क्या। मैले आफ्नो स्टोरी लेखे पनि अरूलाई पनि अँ हो मेरो स्टोरी हो यो भने जस्तो होस्, अनि म त्यही बारेमा लेखिरहेको हुन्छु। चाहे त्यो कुनै अब अस्ति मैले एसिड एट्याकवाला पनि लेखाएको थिएँ होइन, अनि सबै पोएममा क्यारेक्टर मै हुन्छु अनि अरूलाई पनि मलाई कस्तो लाग्छ भने क्यारेक्टर म भयो भने अरूले पनि म नै भनेर सुन्छन् नि त, अनि अरूले म नै भनेर सुनेपछि चाहिँ उनीहरूले पनि त्यो पोएमलाई फिल गर्न सक्छन् जस्तो मलाई लाग्छ। अनि त्यही भएर मेरो पोएम सायद ऱ्यान्डम टपिकमा भए पनि अनि त्यसमा चाहिँ म आफू क्यारेक्टर हुन्छु, अनि ताकि त्यो सुन्ने जो पनि श्रोता हुनुहुन्छ उहाँहरूलाई पनि आफू नै आफै हो त्यो क्यारेक्टर भन्ने फिल होस्, म त्यस्तोवाला चाहिँ पोएमहरू लेखेर हुन्छु।
त्यसै गरी विज्ञता।
मेरो चाहिँ कविताभन्दा पनि स्पेसियालिटी कथा र निबन्ध हो। मेरो लेटेस्ट निबन्ध चाहिँ टिनेजरहरू सबैले रिलेट गर्न सक्ने खालको छ, अनि बालकथा चाहिँ मोरल भएको, मान्छेहरूले इन्जोय गर्ने अलिक डिफ्रेन्ट टपिक्सहरूमा छ। अनि कथा लेख्नु पऱ्यो भने त्यही हो, म राजनीति अनि समाजको बारेमा लेख्छु कथा चाहिँ, कविता चाहिँ।
Thank you, धन्यवाद।
नमस्ते, मेरो नाम लुजा मानन्धर, म कक्षा 9मा पढ्छु। मेरो प्रश्न तपाईँ दुवै दिदीहरूलाई हो। कथा कविता लेख्न निकै गाह्रो लाग्छ मलाई। अनि तपाईँहरूलाई त्यो कविता लेख्दा त्यो कविता लेख्न बेला अलि शब्दहरू अलि एक्ज्याक्ट हुनु पर्छ जस्तो लाग्छ मलाई। अनि तपाईँको माइन्डमा कसरी यस्तो शब्दहरू आउँछ?
म चाहिँ के भन्छु भन्दाखेरि कोही स्टार्टिङ फेजमा कोही पर्फेक्ट हुँदैन, सबैले प्र्याक्टिस गर्दै जानुपर्छ। जति गर्दै गयो त्यति राम्रो हुँदै गर्ने हो, त्यति निखारिँदै जाने हो। मेरो पनि फर्स्टमा त राम्रो थिएन, त्यो प्रोग्रेस गर्दै जाने हो। मलाई चाहिँ के लाग्छ भने यस्तो कुरामा स्कुलहरूले प्लेटफर्म प्रोभाइड गर्नुपर्छ। वर्ड्सको कुरा गर्नुभयो तपाईँले, वर्ड्सको चाहिँ के लाग्छ भने मलाई पनि आफैले पनि के फिल गरेको छु भन्दाखेरि अलि भारी भारी, अलि हेभी हेभी वर्ड्सहरू युज गर्यो भने झन् राम्रो हुन्छ जस्तो लाग्छ। त्यो मेरो बाबाले चाहिँ मेरो एडभाइजरको रूपमा त्यो चाहिँ बकवास हो भन्नुहुन्छ, तर हामीलाई चाहिँ हेभी वर्ड गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ भने dictionary is the best option. त्यसपछि अहिले इन्टरनेट छ, हामी अरूको लेखहरू पढेर इन्सपायर भएर, इन्सपायर भन्दा पनि त्यहाँबाट केही सिकेर हामी अलिकता उ गर्न सक्छौँ, एक्सट्र्याक्ट गर्न सक्छौँ।
म चाहिँ के सजेस्ट गर्छु भने पोएम लेख्दाखेरि वर्ड्सहरू एक्ज्याक्ट हुनुपर्छ या त वर्ड्सहरू राम्रो हुनुपर्छ भन्ने छैन क्या। म एउटा स्पोकन वर्ड पोएट भएकै नाताले म के भन्छु भने वर्ड्सलाई एकदम सिम्पल राख, जस्तो जस्तो तिम्रो मनबाट जुन वर्ड आउँछ त्यही वर्ड हालिदेऊ कि तिम्रो मन तिमीलाई के फिल भयो कुनै दिन अब तिमीलाई एकदमै दुःख लागेछ या त एकदमै रिस उठेछ हुन्छ, त्यो तिमीलाई फिल भएको बेला एकचोटि पेन र पेपर समातेर बस क्या। त्यतिखेर तिमीले जे लेख्छौ त्यो तिम्रो प्युरेस्ट हो। त्यो वर्ड एकदम कडा हुनुपर्छ, एकदम खतरा हुनुपर्छ भन्ने छैन, त्यसलाई एकदम सिम्पल राख, आफ्नो राख, मनैदेखि लेख, त्यो आफैमा राम्रो हुन्छ क्या। तिमीले लेखेको, तिमीले मनदेखि लेखेको त्यो आफैमा ब्युटिफुल हुन्छ क्या। त्यसलाई वर्ड्सहरूलाई एकदम घुमाएर त्यसलाई एकदम कडा बनाएर राम्रो हुन्छ भन्ने छैन। जति तिमी सिम्पल राख्छौ, जति त्यो प्योर हुन्छ तिम्रो मनबाट निस्केको, त्यति नै त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सो त्यस्तो जरुरी छैन वर्ड्सहरू यस्तो गरिराख्न।
Thank you. सानो रेवतीले सोध्ने भने होइन, के सोध्ने भनेको?
सबैजनालाई जोजोलपा। मेरो नाम रेवती महर्जन हो। मेरो प्रश्न, तपाईँलाई कविता लेख्न किन मनपर्छ?
महेन्द्र दी, तिमीलाई के गर्न मनपर्छ?
मलाई डान्स र सिङ गर्न मन लाग्छ।
नाच्न र गीत गाउन मन लाग्छ। हो, तिमीलाई जसरी किन नाच्न र गीत गाउन मन लाग्छ, हामीलाई पनि त्यही भएर लेख्न मन लाग्छ।
विज्ञता एन्ड विपना, तपाईँहरूले अहिले कति धेरै कुराहरू सेयर गर्नुभयो, उहाँहरूसँग कुराकानी पनि गर्नुभयो। समय तर हामीलाई जानु त मन छैन, तर समयको पनि ध्यान दिनुपर्छ है। म कुरा गर्न चाहन्छु विज्ञतासँग। विज्ञताले कविता, कथा र सँगसँगै निबन्ध र चित्र पनि कोर्नुहुन्छ, थुप्रै आफ्नै किताबको आफैले इलस्ट्रेट गर्नुहुन्छ, अरूको किताबको पनि गर्नुभएको छ होइन। यो सबै कुराहरूमध्ये सबै कुरामा क्रिएटिभिटी चाहिन्छ, तर सबैभन्दा यो गर्दा चाहिँ बढी मजा लाग्छ भन्ने केही छ?
मलाई चाहिँ निबन्ध लेख्न एकदमै रमाइलो लाग्छ, किन भन्दाखेरि निबन्धबाट चाहिँ मेरो दृष्टिकोण डाइरेक्ट रिडर्सहरूमाझ पुर्याउन सक्छु। अनि निबन्ध चाहिँ डाइरेक्ट दिमाग र मनमा छुने खालको हुनसक्छ। अनि त्यसमा वर्ड्सहरू पनि मलाई चाहिँ अलि डिफ्रेन्ट राख्न मन लाग्छ। अलि मान्छेले पनि अलि मेहनत गरेर बुझोस् न मेरो भावनालाई, मेरो विचारलाई। विचार त्यसरी दर्शाउन सक्ने निबन्ध भएको भएर मलाई निबन्ध एकदम इन्ट्रेस्ट लाग्छ। अनि मेरो बाबा आफै एकदमै चर्चित निबन्धकार भएको भएर मलाई उहाँको कामहरूबाट चाहिँ एकदम इन्सपायर हुन्छु।
Wish you all the best. र यसै गरी विपना, एउटा कविता सुन्नु पर्ला अब।
Thank you.
सो मेरो पोएम चाहिँ यस्तो छ। आहा, कति रमाइला छन् रातहरू, रातमा रमाउनेहरूलाई दिन अँध्यारो छ यहाँ। रातको रस भिजेपछि दिन चुसेको उखु चाहिँ सुक्खा छ यहाँ। केवल रातमा रमाउने रुचाउँछन्, रातको रोदन होस् वा रातको रमझम। तिमी आफ्नो शिर राख्ने सिरानीलाई सोध, तिमी आफ्नो शिर राख्ने सिरानीलाई सोध, कति चुसे तिम्रा आँसु उसका कपासले। त्यो उत्तिसको रुखमा बसेको उल्लुलाई सोध, कति टोलायौ तिमी टह टह लागेको त्यो जुन हेरेर। कति निथ्रुक्कै भिजेकी थियौ तिमी रातको रसमा, तिम्रा गहलाई चुमेर बग्ने त्यो रातको बतासलाई सोध। कति प्रतीक्षा गर्यौ तिमीले उसको, कति प्रतीक्षा गर्यौ तिमीले उसको, तिमीले हेरिरहने त्यो ऐनालाई सोध। कति प्रतीक्षा गर्यौ तिमीले उनको, तिमीले बेला बेला लगाइरहने त्यो लिपस्टिकलाई सोध। उसलाई भने कति रमाइला छन् रातहरू, कति रमाइला छन् उसका लागि रातको रमझम। दिनभरिका कमाइका कटकटाउँदा नोटहरू काठमाडौँका काला कोठीहरूमा उडाउँदा। रातको नसा के हो ती शान्त कोठीहरूका कोलाहललाई सोध। रातको रुतबा के हो त्यो जिस्मको व्यापार गर्ने जलिललाई सोध। रातको रहर के हो त्यो श्रीमतीलाई भोक र निन्द्राको प्यासी पर्खाएर आफ्नो बासनाको तिर्ख मेट्न कसैको आँसु चुस्नेलाई सोध। रङ्गहीन काला रातका रङहरू त्यो चुसिएको रातो लिपस्टिक र लतपतिएको कालो गाजललाई सोध। आहा, रात कति रमाइला छन् ती तमासा हेर्दै टिलपिलाउने ताराहरूलाई सोध। कहीँ काला कुनाहरूमा आँसु थुप्रिन्छन् त कहीँ काला कोठीहरूमा चिच्याहट, कहीँ कटकटाउँदा नोटहरूका कटकटाहट। रातको कालो रङमा कालो शरीर कालै नियतले चुसिन्छन्। यसरी नै पोतिन्छन् रातमा काला रङहरू, ती रङ पोत्ने काला नियतका राक्षसहरूलाई सोध। आहा, कति रमाइला छन् रातहरू। धन्यवाद।
Thank you. अब कार्यक्रमको अन्त्यमा हामी पुगिसकेका छौँ। छोटो छोटो मेसेज।
म चाहिँ एनटिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म बोलाइदिनु भएकोमा। सुनिता दिदीलाई विशेष thank you दिन चाहन्छु। अनि सबैजनालाई किप राइटिङ अनि सुनिराख्नु पोएम्सहरू।
अनि सेयर गरिराख्नु। Thank you.
Thank you.
म चाहिँ के भन्छु भने समस्त ब्रह्माण्डलाई एउटा सिङ्गो कागजमा शब्दको रूपमा उतार्ने साहित्यकार हुन्छ, रङले भर्ने चित्रकार हुन्छ, त्यसलाई क्रिएटिभ वेमा राख्ने सङ्गीतकार हुन्छ। यसरी थुप्रै कलाकारहरू हुनुहुन्छ। तपाईँहरू पनि आफूलाई रुचि लाग्ने कलालाई बढी प्रोत्साहन दिनु अनि कलाकार भन्दा पनि कलालाई बढी माया गर्नु।
Thank you so much. धेरै धेरै धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ रमाइला रमाइला कविता, कथा, निबन्ध, विशेष गरी दिमागको कुरा मन मस्तिष्क हुँदै कलमको मार्फतबाट अरूसम्म पुर्याउने माध्यमको कुराकानी गऱ्यौँ र रमाइलो कविताहरू पनि सुन्यौँ। हुन त मलाई चाहिँ जानु मन छैन, तपाईँलाई जानु मन छ? जानु मन नहुँदा नहुँदै पनि आज हामीले बिदा माग्नै पर्छ। अर्को हप्ता अझ रोमाञ्चक कुराकानी अनि विषयवस्तु लिएर आउने नै छौँ। हामीलाई हेर्न चाहिँ बिर्सनु हुँदैन है। शनिबार दिउँसो 4:25 नेपाल टेलिभिजनमा अझ नयाँ विषयको साथमा आउने नै छु। आजको लागि भने तपाईँहरू सबैलाई धन्यवाद अनि हामीलाई हेर्नुहुने यहाँहरूलाई पनि thank you so much, धन्यवाद, नमस्कार।